आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको वचनका सिद्धान्तहरू अनुसार जिउनुहोस्। जय मसीह। आज शुक्रबार फेब्रुअरी 13 तारिक, फागुन 1 गते। आजको बाइबलीय खण्ड यहोसुको पुस्तक 23 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर। प्रतिज्ञाको भूमिमा प्रवेश गर्दा परमेश्वरले यहोसुलाई भन्नुभयो, मोसाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर। तपाईले आफ्ना मुख्य मूल्यमान्यताहरू पहिचान गर्नुपर्छ र तिनीहरू अनुसार जिउनुपर्छ। स्विस दार्शनिक हेनरी फ्रेडरिक एमिलले भनेका छन्, जसको भित्री जीवन छैन त्यो मानिस आफ्नो वरिपरिको वातावरणको दास हो। तपाईका मुख्य मूल्यमान्यताहरू तपाईले जिउने सिद्धान्तहरू हुन्। तिनीहरू तपाईलाई मार्गदर्शन गर्ने प्रकाश हुन्। तिनीहरूले तपाईको भित्री संसारलाई स्थिरता र संरचना दिन्छन्। जब ती कुरा व्यवस्थित हुन्छन्, तपाईले प्राय कुनै पनि परिस्थितिमा आफ्नो बाटो पहिल्याउन सक्नुहुन्छ। के तपाईले कहिले सोच्नु भएको छ परमेश्वरले आफ्नो वचनलाई किन विधि भनेर सम्बोधन गर्नुहुन्छ? किनभने तिनीहरूले तपाईका विचार र कार्यहरूलाई नियन्त्रण गर्छन्, तपाईलाई सही दिशामा मार्गदर्शन गर्छन् अनि तपाईलाई समस्याबाट जोगाउँछन्। तिनीहरूले तपाईको जीवनमा सुव्यवस्था ल्याउँछन्। त्यो बिना तपाई अस्तव्यस्त र अलमलमा पर्नुहुन्छ। त्यस्तो संसारमा जिएको कल्पना गर्नुहोस् जहाँ 12 इन्च बराबर 1 फिट हुँदैन अनि दुईमा दुई जोड्दा 4 हुँदैन। परमेश्वरले हाम्रो भलाइको लागि आफ्ना नियमहरू स्थापना गर्नुभयो। जब हामी तिनीहरूको अवज्ञा गर्छौँ, हामीले दुःख पाउँछौँ। जब हामी तिनीहरूको कदर गर्छौँ, हामी सफल बन्छौँ। आफ्नो छनौटको खाना रोज्न पाइने रेस्टुरेन्टमा जस्तो नभई तपाईँले आफूले चाहेको कुरा छानेर बाँकीलाई चाहिँ पन्छ्याउन सक्नुहुन्न। परमेश्वर भन्नुहुन्छ, त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तैँले सफलता पाउनेछस्। यो कुरा तपाईँले यहोसुको पुस्तक 1 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। धेरैजना प्रतिभाशाली व्यक्तिहरू जो प्रख्यात बन्छन्, तर तिनीहरू त्यहाँ लामो समयसम्म टिक्दैनन्। किन? किनभने तिनीहरू बलियो चरित्र विकास गर्न चुके। तिनीहरूको निष्ठाको कमीले तिनीहरूलाई लडाइदियो, किनभने तिनीहरू आफ्नो चरित्रको सीमाभन्दा बाहिर चढ्न सकेनन्। प्रतिभाले तपाईलाई सफलताको उच्च स्तरमा पुर्याउन सक्छ, तर चरित्र बिना तपाई सफलतासँगै आउने दबावहरूलाई सम्हाल्न सक्षम बन्नुहुने छैन। त्यसकारण परमेश्वरको वचनका सिद्धान्तहरू अनुसार जिउनु धेरै महत्त्वपूर्ण छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।